दमक नगरपालिका वडा नम्बर 3 मा सेवा प्रवाहको अवस्था केही वर्ष अघिको तुलनामा व्यवस्थित बन्दै गएको छ। वडा कार्यालयको आफ्नै भवन, प्रतीक्षालय, फुलको बगैँचा र सेवा प्रवाहको शैलीले कार्यालयको स्वरूप मात्र फेरिएको छैन, नागरिकहरू समेत सन्तुष्टि भएका छन्। दमक नगरपालिका 3 वडा कार्यालयमा सेवा लिन पुग्नुभएका चक्रपाणी दाहाल कार्यालयमा पुग्दा वडा कार्यालयको प्रगति र कर्मचारीको सेवा प्रवाहप्रति खुसी देखिनुहुन्छ। प्रतीक्षा गर्न मिल्ने प्रतीक्षालय, जानकारी दिन सहज सूचना पाटी र जिम्मेवार व्यवहारप्रति उहाँ खुसी देखिनुहुन्छ।
काम अहिले राम्रो हुँदैछ पहिलाको भन्दा। हामी यहाँ आएर कुरिरहनु पर्दैन, आउने बित्तिकै अब सोध्नु पनि हुन्छ, यहाँ चाहिँ खाली नै हुनुहुन्छ। हामी यो के यस्तो कामले आएको भनेपछि रसिद काट्ने केही काममा त उहाँले चट्टै गरिदिने राख्नु भएको छ। काम भइरहेको छ अहिले। विकास अब वडामा केही न केही विकास बजेट अलिक कम्ती नै आउँछ, त्यसले गर्दा अब हामीहरूले पनि अब जे होस् पाएका छौँ, राहत पाएका छौँ, जे जस्तो भए पनि थोरै धेरै बजेट अनुसारको राहत पाएका छौँ हामीहरूले।
दमक 3कै होमनाथ घिमिरे पहिला नगरपालिकाको एउटै कोठाबाट सबै वडाले सेवा दिँदा धेरै झन्झट हुने गरेको भए पनि अहिले वडाको आफ्नै भवन भएकाले सहज भएको बताउनुहुन्छ। सेवाको सुधारसँगै बजेटको वितरण पनि आवश्यकता र समानुपातिक आधारमा हुने गरेको उहाँको धारणा छ।
पहिला त अब वडामा वडा कार्यालय स्थायी रूपमा थिएन, नगरपालिका धाउनु पर्थ्यो, नगरपालिकामा अध्यक्ष खोजेर काम गराउनु पर्थ्यो। अहिले वडा कार्यालयको निर्माण भइसकेर भवनबाट काम सञ्चालन भइसकेपछि हामीलाई धेरै सुविधाहरू प्राप्त भइसकेको छ। विकास निर्माणमा पनि जस्तो एकरूपताको रूपमा विवेक पुर्याएर सबै ठाउँमा बजेटलाई चाहिँ विस्तार गरेको देखिन्छ। अलिकति यहाँ जनचेतनाको कार्यक्रमहरू चाहिँ अलिकति अझै पनि नपुग जस्तो भइराखेको देख्छौँ हामी। जनचेतना अलिकति स्वास्थ्य सम्बन्धीका जनचेतनाहरू पनि भइराखेका छन्, तर पनि गाउँ गाउँमा टोल टोलमा त्यसको चाहिँ अलिकति अभाव देखिन्छ। र अहिले गरेको समग्रमा वार्ड कार्यालयले गरेका कुराहरू, नवीन बराल अध्यक्ष जो हुनुहुन्छ उहाँले गरेका कार्यक्रमहरू सान्दर्भिक छन्। समग्रमा राम्रो काम गरिरहनु भएको छ। अहिले त भिडै छैन, त्यसको लागि चाहिँ हामीले गौरव मान्नुपर्छ। विभागमा आउँदाखेरि कुनै पनि विभागको काम अब लाइनमा बसेर गर्नुपर्ने अवस्था छैन, फटाफट काम हुन्छ। हरेक कर्मचारीहरूले तन्दुरुस्त रूपमा काम गरेको हामीले पाइराखेका छौँ र समग्रमा वार्ड कार्यालयलाई हामीले धन्यवाद दिनुपर्छ।
वडाले पछिल्लो समय नागरिकका समस्या बुझ्न टोल भेला कार्यक्रम सञ्चालन गर्दै आएको छ, जहाँ प्रतिनिधि स्वयं टोलमा पुग्ने, समस्या सुन्ने र त्यहीबाट समाधान गर्ने प्रयास गर्दैछन्। यसले सेवा लिने र दिने दुवै पक्षबीचको दूरी घटाएको वाडाले दावी गरेको छ। दमक 3 का वाडाध्यक्ष नवीन बराल वाडाले सौन्दर्यीकरणका साथै सेवा सहज बनाउने प्रयास स्वरूप टेन्डर प्रक्रियाबाट भौतिक संरचना निर्माणलाई गति दिइरहेको बताउनुहुन्छ।
विशेष गरी यो वडा कार्यालयमा चाहिँ हामीले वडा सौन्दर्यीकरण तथा क्यान्टिन निर्माण कार्य गरेका छौँ र यो अहिले निर्माण भइरहेको छ, किनभने ठेकाद्वारा निर्माण गरेको यो 28 लाखमा ठेका परेको छ, त्यो अनुसार अहिले काम भइरहेछ। र यहाँ चाहिँ हामीले एउटा चाहिँ बटुवाहरू बस्ने, यहाँ आउने सेवाग्राहीलाई बस्ने एउटा चाहिँ हावाघर निर्माण गरेका छौँ। सँगसँगै क्यान्टिन र फुलबारी र गार्डन बनाउने गरी र बाटोको लागि हामी लगिङ टाइल लगाएर चाहिँ यसलाई निर्माण कार्य सम्पन्न गर्नेछौँ। र अहिले चाहिँ यो ठेक्का भएको हुनाले निरन्तर चलिरहेको छ। यो चाहिँ यसको म्याद पनि थप भएको हुनाले यसको चाहिँ निरन्तर चलिरहन्छ। र सँगसँगै हामीले चाहिँ यो वार्डमा विभिन्न बाटोहरू ग्राभल स्तर उन्नति, प्लम वाल निर्माण लगायत विभिन्न कार्यहरू गरेका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ मान्छेहरू बस्नलाई चौतारा निर्माण, चौतारा चाहिँ 40वटा चोकमा हामीले चाहिँ चौताराहरू चाहिँ राखेका छौँ। र त्यो चौतारामा चाहिँ कोही बटुवाहरू हिँड्दा अथवा सार्वजनिक यातायातलाई कुर्दाखेरि उहाँहरूले चाहिँ त्यो चौतारामा बसेर कमसेकम एकछिन भए पनि आफू बस्नलाई पाउनुहुन्छ भन्ने हिसाबले वडा कार्यालयले विभिन्न चोकहरूमा चाहिँ हामीले फलैँचाहरू पनि जडान गरिसकेको अवस्था छ। र सँगसँगै हामीले यो चाहिँ हाम्रोमा 11वटा सामुदायिक भवनहरू छन्। ती 11वटा सामुदायिक भवनमध्ये हामीले चाहिँ 7वटामा चाहिँ त्यहाँ चाहिँ विभिन्न ज्येष्ठ नागरिकहरू भेला हुन् भनेर चाहिँ हामीले त्यहाँ कम्प्युटर के अरे हामीले चाहिँ त्यसमा चाहिँ टिभी जोडेका छौँ। र त्यो टिभीबाट चाहिँ उहाँहरूले के अरे ज्येष्ठ नागरिकहरू चाहिँ बसोबास गरेर दिनचर्या अथवा दिनको समय चाहिँ उहाँहरू त्यहाँ भेला भएर गफ गर्ने, सँगसँगै भजन कीर्तनहरू टिभीमा मार्फत हेर्ने गरेको कार्यक्रम पनि यो वडाले चाहिँ योचोटि 4 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र त्यो बजेट अन्तर्गतबाट हामीले कार्य सम्पन्न गरिसकेका छौँ। र यस्तै विभिन्न स्वास्थ्य क्षेत्रमा हामीले काम गरेका छौँ। अहिले दुईवटा हाम्रो स्वास्थ्य केन्द्रहरू छन्।
हामीले ल्याब सञ्चालन गरिरहेका छौँ। सँगसँगै विभिन्न स्वास्थ्य सम्बन्धीका चाहिँ शिविरहरूको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र यसरी वडामा स्वास्थ्य र सँगसँगै शिक्षामा हामीले चाहिँ चुलाचुली विद्यालयमा 10 लाख बराबरको चाहिँ इन्टरनेट बोर्ड किनेका छौँ भने सँगसँगै चाहिँ हामीले जेनदार विद्यार्थीलाई चाहिँ छात्रवृत्ति प्रत्येक विद्यालयका फर्स्ट हुने 1 देखि 10 सम्म फर्स्ट हुने विद्यार्थीलाई पुरस्कारसहित हामीले चाहिँ उहाँहरूलाई ब्याग, कपीहरू यसरी चाहिँ उहाँहरूलाई सम्मान कार्यक्रम पनि गरेका छौँ। सँगसँगै हामीले विभिन्न तालिमहरू चाहिँ कार्यक्रम गरेका छौँ। हामीले त्यसमा चाहिँ ब्युटी पार्लरको तालिम दिइरहेका छौँ, सँगसँगै ड्राइभिङ तालिमहरू दियौँ र यसरी गर्दाखेरि वडाको विभिन्न क्षेत्र सबै क्षेत्रलाई समेट्ने गरी बालबालिकासँग वडाध्यक्ष कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। हामीले लगभग लगभग सबै क्षेत्रलाई समेट्ने गरेको कार्यक्रमहरू अगाडि गरिरहेका छौँ र विगतमा भन्दा केही फरकहरू कार्यक्रम पनि छन् र आगामी दिनमा पनि केही छुट्टै फरक खालका कार्यक्रमहरू पनि हामी गर्छौँ र यिनी यस्तै कार्यक्रमलाई फेरि पुनः निरन्तरता दिँदै शिक्षा स्वास्थ्यमा विशेष ख्याल गर्दै हामी अगाडि बढ्ने यो वार्डको योजना रहेको छ।
दमक वडा नम्बर 3 ले पूर्वाधार र सेवा प्रवाहमा देखाएको सुधारले स्थानीय नागरिकहरू सन्तुष्टि देखिएका छन्। तर नागरिकको बदलिदो अपेक्षा अनुसार सेवाको गति, जवाबदेहिता र सम्पर्कको सहजता अझ मजबुत बनाउन आवश्यक देखिन्छ।